सुरुको घटना घटेदेखि सुरुका दिनबाट अहिलेसम्म अहोरात्र खटिएर सुस्मिताले न्याय पाउनुपर्छ र अन्यायको लागि लड्नुपर्छ, न्याय पाउनुपर्छ पीडितले भनेर चाहिँ एउटा मन्जु श्री असहाय केन्द्र बालबालिका केन्द्रकी अध्यक्ष मन्जु खाँडले पनि अहोरात्र एउटा मुख्य भूमिका निर्वाह गर्नुभएको छ। अनि 10-10 महिनासम्म अझै पनि सुस्मिताले न्याय नपाउँदाखेरि यही आँखाबाट झरेका आँसुहरू अझैसम्म पनि नआउँदाखेरि कतै यसमा सरकारले या त सम्बन्धित निकायले अलिक चासो नदिएको हो कि जस्तो लाग्छ, के लाग्छ दिदीलाई चाहिँ?
फेरि पनि त्यसको लागि धन्यवाद। हामीले चाहिँ अब जहाँ आजको जुन एउटा हाम्रो सर्वोच्च अदालतले जुन जिल्ला अदालतको र एउटा उच्च अदालतको लागि जुन सदर गर्यो यो दुर्गा थापाको विषयमा, यो विषयमा हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो चलखेल नभएको, हामी पीडित प्रति नै एकदमै संवेदना भएर यो कानुनमा टेकेरै हामीलाई यो आजको यो हामी खुसी पाएको हो कि जस्तो चाहिँ अनुभूति गरेका छौँ। हिजोको दिनमा चाहिँ चलखेल त मैले भनिसकेँ, अरुण कार्की बाहिर बसेको यो चलखेल गर्न हो। चलखेल नगरेको भए यति धेरै महँगा अधिवक्ताज्यूहरू आउनुभएको छ, मलाई थाहा छैन उहाँहरूको, मलाई नामहरू पनि मलाई उच्चारण गर्न सकिरहेको छैन। त्यहाँ अझ धेरै पीडा त मलाई कहाँनिर भयो भने महिलाको विरुद्धमा महिला अधिवक्ता आउनुभएको थियो। उहाँले बहस गर्दै गर्दा भन्नुभएको थियो कि भोलिका उहाँले उच्च स्तरीय शिक्षा हासिल गर्नुभएको छ, उहाँ भोलिको यो देशको कुनै अङ्गमा रहन सक्नुहुन्छ। के सुस्मिता रहन सक्थिनन्? सुस्मिता पनि उच्च शिक्षा हासिल गरेकी छोरी हुन् नि। सुस्मितालाई त 23-23 वर्ष पालेर विवाह गरेर कति सपना बोकेर राखेको त यो परिवारले त होला नि। सुस्मिताले त उच्च शिक्षा हासिल, सुस्मिताले त भोलिका दिनमा केही बन्न सक्थिन्, भोलिका राष्ट्रपति बन्न सक्थिन्, प्रधानमन्त्री जे नि बन्न सक्थिन् नि, के बन्न सक्थिनन् भनेर आँकडा गर्न सकिन्छ? सक्थ्यो होला नि। तर सुस्मितालाई चाहिँ मार्न हुने, मार्ने त्यो अपराधी दुर्गा थापाको विषयमा चाहिँ उच्च शिक्षा हासिल गरेकोले के मार्न पर्छ भन्ने छ? के उच्च शिक्षा के अरे हासिल गर्ने व्यक्तित्वहरूले के मान्छे मार्दै हिँडेका छन्? अनि त्यही हो शिक्षा हासिल गरेको के अरे दुर्गा थापा, जसले आफ्नो के अरे आफ्नो एउटा बहिनी सरह उसले संरक्षण गर्न पर्ने, दिदी सरह संरक्षण गर्न पर्ने एउटा भाउजूलाई आमा यस्तो त नगर्नु है, बिचरा अहिले यस्तो दुःखमा हुनुहुन्छ, श्रीमान गुमाउनु भएको छ, आधा अङ्ग अपाङ्ग भए जस्तो अवस्थामा केही गलत भए पनि बिचरा उनको दिमागले भ्याएन होला आमा भनेर सम्झाएर त्यस्तो शिक्षित व्यक्तित्वले जसको तर्फबाट बहस गर्दै आउनुभयो उहाँ अधिवक्ताज्यूहरूलाई भन्न चाहन्छु, त्यस्तो शिक्षित व्यक्तित्वले किन त घरमा घरेलु हिंसा गर्यो? किन घरबाट मेन भनेको त यो जर भनेको त कहाँबाट सुरु भएको भने दुर्गा थापाबाट सुरु भएको नि। सानो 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 त्यो थोपा थोपाले घैला भरे जस्तै सानो सानोले आज चिङ्गारले नै आज आगो लगाएको हो नि त। सानो सानो कुरामा उसले आफ्नो आमा बाउलाई त भनेको भने भनेको भने भनेको भने नकारात्मक यो सोच पैदा, यो दिमागमै नकारात्मक पैदा गरेको भएको कारणले गर्दा त आज यत्रो ध्वस्त भएको हो नि त। यो मेन भनेको त दुर्गा कार्की हो। र मलाई चाहिँ अलिकति चित्त नबुझेको अधिवक्ताज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँ महिला दिदीबहिनीहरू यदि देशमा शान्ति सुरक्षा कायम गर्ने हो, हामी महिला दिदीबहिनीहरूले न्याय पाएको हेर्न चाहनुहुन्छ, हाम्रा देशमा हाम्रा दिदीबहिनीहरू कोही दुखी नभएको हेर्न चाहनुहुन्छ, कसैको आमाको काख नरितिएको, कोही छोरीको यसरी निर्मम हत्या भएर मरिएको सुन्न नचाहने हो भने झन् तपाईँ अधिवक्ता महिला दिदीबहिनीहरूले चाहिँ यस्तो घटनामा, यस्ता मुद्दामा, यस्तो मुद्दाको विषयमा तपाईँहरूले बरु म पीडित पक्षलाई भेट्न चाहन्छु, पीडित पक्षको तर्फबाट बोल्न चाहन्छु भन्न सक्नुहुन्थ्यो। उहै हुनुहुन्छ दीपक शर्मा, राजेन्द्र शर्मा लगायत धेरै अधिवक्ताज्यूहरू हुनुहुन्छ, जस्तै म चिनेको पनि छैन। उहाँले मलाई कल गरेर के भन्नुभएको थियो नि, मन्जुजी तपाईँहरू के अरे सर्वोच्च अदालत आउँदै हुनुहुन्छ अरे, यो मुद्दा हामी हेर्छौँ है, हामी बहस गर्छौँ भन्नुभएको थियो। पुरुष जसलाई हामीले अलिकति हाम्रो मानसिकता, हाम्रो सोच के छ भने पुरुष प्रधान देश हो, पितृसत्तात्मक देश हो, अलिकति कहीँ विभेद हुन्छ, महिला र पुरुषमा कता कता धेरै विभेद छ, पुरुषले विभेद गर्छ भनेर हामी अलिक अविश्वास गरिराख्दाखेरि पनि आज यस्तो विश्वासको पात्र बन्नुभएको अधिवक्ताज्यूहरू र त्यही महिला अधिवक्ता हुनुहुन्छ जसले हाम्रो पक्षबाट नबोलिकन पैसाको लागि नै आज तपाईँहरूले बोल्नु भएको छ। यसमा एकदमै दुःख लागेको छ। म उहाँ अधिवक्ताज्यूलाई पनि भन्न चाहन्छु, अबका दिनमा तपाईँले चाहिँ मुद्दा लिँदै गर्दाखेरि तपाईँलाई कानुन लाग्ला नलाग्ला, तपाईँलाई कानुन चाहिँ लाग्दैन, तपाईँ आफै अधिवक्ता हुनुहुन्छ, पैसा मात्रै ठुलो कुरा र तपाईँलाई पाप चाहिँ लाग्छ। त्यही भएर
जस्तो आज चाहिँ सर्वोच्च अदालतको बहसमा चाहिँ दुर्गा कार्कीको विषयमा छलफल भयो, बहस भयो। त्यो घटना चाहिँ त्यो चाहिँ कहाँसम्म पुग्यो? जुन जिल्लाको सदर चाहिँ सर्वोच्चले पनि मान्यो या के भयो?
यस्तो हाम्रो यो अझसम्म टुङ्गेको छैन। म हाम्रा सम्पूर्ण एकदमै जसले हामीलाई धेरै माया गर्नुभयो, सु स्मिता बहिनीलाई माया गरेर एकदमै तपाईँ सम्पूर्ण जति पनि हामी रुँदासँगै रुनुहुन्छ, हाम्रा सबै शुभचिन्तकज्यूहरूलाई के भन्न चाहन्छन्, यो मुद्दा टुङ्गेको छैन। जुन दुर्गा थापा कार्की, अरुण कार्की फरारै छन्, दुर्गा थापा कार्की जसले मैले मारेको होइन, म संलग्न थिइनँ भनेर जुन सर्वोच्चमा उनले निवेदन हाल्न पाइन्, त्यो त उनको अधिकार हो, आइन। त उनले म निर्दोष छु, म बाहिर निस्किन पाऊँ भनेको थियो। जस आज सर्वोच्च अदालतले सदर गर्नु भनेको एउटा एक पछाडि हामीले मुद्दा जितेको हो।
होइन, उनलाई भित्रै राख्नुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतले।
न्यायालयकै सदर त्यसलाई भित्रै राख्नुपर्छ, किनभने उनी दोषी नै हुन्, उनी बाहिर निस्किन पाउँदैन, उनी दोषी हुन्, त्यसैले उसलाई भित्रै राख्नुपर्छ भनेर यसलाई सदर गर्यो भनेपछि न्याय मरेको रहन्छ, कहीँ कतै न्याय रहेछ, हामीले न्याय पाउँछौँ कि भन्ने आशा चाहिँ लागिरहेको छ, आशा पलाएको छ। र अझ पनि मुद्दा हामीले जितेको होइन। म तपाईँ सम्पूर्णलाई म के भन्न चाहन्छु भने तपाईँहरूले बुझ्नुहुन्छ कि मुद्दा जित्यो भनेर त्यो होइन। पहिला पनि हामीले चारजनालाई के अरे त्यतिखेर पनि चारजना कारागारमा जाँदाखेरि पनि तपाईँले जुन मुद्दा जितिसक्यो, टुङ्गियो, कतिले कमेन्ट गर्नुभएको थियो यो मुद्दा त टुङ्गिसकेको, एक वर्षको मुद्दा भन्नुहुन्छ। नेपालको कानुन तपाईँहरूले बुझ्नु भएको छैन। नेपालको कानुनमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, दसौँ वर्ष लागेका मुद्दाहरू पनि छन्। तपाईँहरू जतिले पनि यस्तो कमेन्ट गर्नुहुन्छ बुझ्नु होला, यो मुद्दा टुङ्गेको छैन, यो मुद्दा प्रक्रियामा छ, तर हामीलाई दुःख दिएको छ। यो मुद्दा टुङ्गाउनको लागि, पीडकहरू बाहिर निस्किनको लागि, पीडक भनेको अपराधीहरू बाहिर निस्किनको लागि, उनीहरू उन्मुक्ति पाउनको लागि उनीहरूले चलखेल गरेर उनीहरू के अरे जिल्ला अदालत भनेको मकवानपुरको जिल्ला अदालत, त्यसपछि जाने उच्च अदालत, उच्च अदालतबाट सर्वोच्च, उनीहरू उच्चमा पनि गए, म निस्किन पाम, मैले गरेको होइन भनेर। त्यहाँ पनि चलखेल भयो, त्यहाँ पनि चलखेल भएन, यिनीहरूले चलखेल गर्न खोजे, चलखेल गरियो, उहाँहरूका अधिवक्ता धेरै लगाउनु भयो, तर त्यहाँ पनि के अरे न्यायालयले हाम्रो नै हामीलाई नै जिल्लाको लागि सदर गरिदिनु भयो उच्च अदालतले। त्यसपछि उहाँहरू फेरि सर्वोच्चमा आउनुभयो। सर्वोच्चमा उहाँले दुःख दिनुभयो, पीडितहरूले दुःख दिन त उनीहरूले दुःख नदिनु भएको छोरी नै मार्थेनन्, यत्रो छोरीलाई मार्नु भएको छ, छोरी गुमाउनु पर्नु भएको छ, यो दुःख त केही दुःख होइन। तर पनि उहाँहरू फेरि सर्वोच्चमा आउनुभयो। सर्वोच्चमा आउँदै गर्दा उहाँहरूका अधिवक्ताज्यूहरूले जुन तरिकाले बहस गर्नुभएको थियो, कता कता मन एकदम खट्किएको थियो। यस्तै अधिवक्ताज्यूहरू यो हाम्रो देशमा भएको कारणले गर्दा नै हाम्रा घटनाहरू मौलाएका हुन्। हामी अन्यायमा पर्नु परेको, हामीले न्याय नपाएको, हाम्रा छोरी चेलीहरू दिनौँ यसरी मर्न विवश भएका यस्तै दुई चारजना अधिवक्ताज्यूहरू पैसामा बिक्नु भएको कारणले गर्दा नै
जस्तो दिदीलाई मैले रोकेँ, प्रतिवादीहरूले आरोपित जतिजना हुन्छ प्रतिवादीहरूले चाहिँ स्वीकार पनि गरिसक्नु भएको छ हत्या गरिएको भनेर। हजुर सुरुदेखि लाग्नु भएको छ यो घटनामा, भनेपछि यति लामो समय के का लागि, किन सुनवाई नभएको, फैसला किन नभएको भन्ने कुराहरू पनि त छ नि दर्शकहरूको।
होइन। यस्तो कानुनको नै यो पूर्वपक्षमा जानुभएको छ, यस्तो होइन, यो सुनवाई नभएको होइन, सुनवाई भएको। कुनै पनि मुद्दा यसरी नै हो जाने नै, मुद्दाको प्रक्रिया नै यही हो, कानुनै यसरी नै छ। फेरि हामीसँग चाहिँ हाम्रो के अरे जुन पोस्टमार्टम गर्ने हाम्रो डाक्टर साहबको र हाम्रो साइना शेख बहिनीको र हामीलाई नानीको हाम्रो डकुमेन्ट लिनको लागि आदेश गरेको थियो, 14 गते आदेश भयो र जसको बकपत्र छुटेको थियो त्यो बकपत्रको लागि पनि अलिकति ढिलो भयो। उहाँ नानी, त्यो नानी घर गएको कारणले गर्दा अनि बकपत्र रोक्यो, किनभने बकपत्र चाहिँ हाम्रो सुनिता शर्मा अधिकारी हाम्रो उहाँ हाम्रो न्यायाधीश हुनुहुन्छ, महिला न्यायाधीश सीता शर्मा, उहाँ न्यायाधीशलाई पनि सम्झिन चाहन्छु। उहाँले चाहिँ कुनै हालतमा पनि यो सर्दैन, उहाँले झन् सार्नु भएकै छैन। उहाँ बरु उताको वकिलहरूले सार्न खोज्नुहुन्छ, दुःख दिन खोज्नुहुन्छ, उहाँहरूले चाहिँ अह यो सार्ने होइन, आजै बकपत्र हुनपर्छ भनेर बकपत्रको आदेश दिनुभयो। म बकपत्रमा पनि गएको थिएँ, बकपत्र भयो। त्यसपछि बकपत्र भइसकेपछि अब 9 गते फेरि बहस छ, बहसपछि थाहा हुन्छ के हुन्छ भने, त्यसपछि फेरि अर्को बहस हुन्छ, टुङ्गिने प्रक्रिया आइसक्यो। अब मलाई लाग्छ एक
कति कति समय जति लाग्ला अब चाहिँ हजुरले बुझेअनुसार
अब यो चैत वैशाखमा हामीले जे होस् वैशाखको नयाँ वर्षको शुभकामना सहित नयाँ सन्देश आउनेछ, यो अपेक्षा गरेको छु। नयाँ वर्षको सुरुवात नै मलाई लाग्छ हाम्रो दिन एउटा न्याय, सु स्मिताले न्याय पाउने, एउटा नेपालले कोल्टो फेरेको दिन र एउटा इतिहास नै रच्नेछ, एउटा कोशी ढुङ्गा साबित हुनेछ जस्तो लाग्छ।
सुस्मिताले न्याय पाउने
एउटा इतिहास रच्ने दिन नै नयाँ सालबाट सुरु हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ नयाँ सालकै अवधिभन्दा अगाडि नै यो टुङ्गिन्छ जस्तो लाग्छ। मलाई लाग्छ यो अवश्य नै यो 5 जना आजीवन कारावास भयो रे भन्ने सुन्न पाइनेछ। शुभ समाचारका सहित म फेरि पनि हामी शुभ सन्देशका सहित हामी नयाँ वर्षको पनि शुभकामना दिने पाउनेछौँ जस्तो आशा लागिरहेको छ मलाई।
जस्तो प्रतिवादी एकजना अझै फरार हुनुहुन्छ, त्यो विषयमा चाहिँ हजुर कति जानकारी हुनुहुन्छ, के चालिरहेछ यस्ता सम्बन्धित निकायले चाहिँ?
त्यो अरुण कार्कीको विषयमा त यति धेरै कल आउँछ, मलाई पनि सोध्नुहुन्छ धेरैजनाहरूले एकदमै सोधिरहन्छ कहाँ छ अरुण कार्की। अघि हामीले कुरा पनि उठाएका थियौँ र मैले मम्मीलाई पनि, मेरो मम्मीले लास्टमा उठेर मम्मी पनि बोल्नु भएको थियो, मैले केही शब्द राख्न पाउँछु कि ऊ आमा हो कि जति आमालाई थाहा हुन्छ आफ्नो छोरीको कुरा कसैलाई पनि थाहा हुन्न, न मलाई थाहा हुन्छ, न तपाईँलाई थाहा हुन्छ, न अधिवक्ताज्यूहरूलाई थाहा हुन्छ। अधिवक्ताहरू त पैसाको त्यो रकम देख्नुपर्छ, रकमले त्यो उहाँहरूले अर्काको जीवनी पढ्नु भएको छ, त पैसाले अर्काको जीवनी पढिन्न नि, के भएको थियो यथार्थभित्र त उसको आमालाई थाहा हुन्छ नि, किनभने आमासँग दिन प्रतिदिन उसको छोरीले त हरेक पीडा त आमालाई पुग्छ नि त। मलाई के भयो भने त मैले मेरो आमालाई पुग्छु नि त, मम्मी यस्तो छ, मम्मी उसो छ भनेर जतै आमालाई थाहा हुन्छ अरूलाई त थाहा हुँदैन नि त। घरमा कसले यात्रा दिइरहेको छ, घरमा के थियो, छोरीलाई टर्चर आउँदाखेरि आमा त सँगै हुन्छ नि, अनि आमाले पनि के भएर खै छोरी किन यस्तो भन्नुभएको बहिनी नानी दुर्गा छोरी भनेर मम्मीले भन्नुभएको छ नि, त्यो कुरा यथार्थ मम्मीलाई थाहा छ नि त। त्यही भएर मम्मीले लास्टमा म केही बोल्न चाहन्छु भन्नुभएको थियो र मम्मीले बोल्नुभयो। फेरि म उहाँ हाम्रा न्यायाधीशज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दीपक कुमार कार्की पनि हुनुहुन्थ्यो, त्यसपछि हाम्रो प्रकाश हरिप्रसाद फुयालज्यू हुनुहुन्थ्यो, हाम्रो दुईजना न्यायाधीशज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले हुन्छ राख्नु छोटो भन्नुभयो, मम्मीले भन्नुभयो किनकि मेरो छोरी म यसरी भनेर आफ्ना छोरीले आफूमाथि आफूलाई राखेको पीडाहरू व्यक्त गर्नुभएको थियो। र अनि त्यतिखेर मम्मीले कुरा उठाउनु भएको अरुण कार्की यदि ऊ निर्दोष हो भने आओस् न, ऊ त झन् संलग्न, उसले त झन् न्याय दिनको लागि हिँड्न पर्ने हो नि त, होइन र? एक त उनी एउटा छोरी हो, त्यसपछि एउटा नारी मात्र नभइकन उसको त जे भए पनि त उसले 2 दिनभरि पनि त सुस्मिताले त कुनै दिन थालमा खाना दिएर खुवाएकी होली नि त। त्यो घर जाँदा 2 दिनभरि हामीलाई पालेको कुकुरको माया हुन्छ भने उसले 2 दिन भए पनि त्यो अरुणलाई त ज्वाइँ भनेर कति सम्मान त गरिनु होला नि। खै त्यो मानवताले पनि त आमा बुवा यस्तो भएछ है, यस्तो गलत गरेछ भनेर आउनु पर्दैन। चोर नभएको भए किन यस उसले नचोरेको मान्छे त आएर त I contact गरेर कुरा गर्न सक्छ नि त। यदि ऊ गलत हुन्थेन भने त ऊ आउँथ्यो नि त। ऊ योबाट प्रष्टै हुन्छ नि, योबाट प्रष्ट देखिरहेको छ, बुझिरहेको छ, न्यायालयले पनि बुझ्नु भएको छ नि। कहीँ आँखामा साँच्चै पटिला त बस्नु भएको छैन होला, होइन? कहीँ न्याय त छ नि। अब बुझ्दै राखिरहनु भएको छ। यो भागेपछि किन भागेको त? यो भाग्नुको कारण के? म बाहिर बस्छु, म चलखेल गर्न पाउँछु, म पैसाको पहुँचवाला छु, मैले घर खेत बेचेर नि मुद्दा जित्छु भनेर उहाँ त एकदम छाती फुकाएर बस्नु भएको छ। अनि त्यही भएर चलखेल गर्न खोज्नु भएको थियो। तर के अरे सत्यको जित हुन्छ, किनकि भगवान् हुनुहुन्छ, सत्यको जित हुन्छ। आज सुस्मिता बहिनी त्यसै मरेकी छैनन्। एउटा छोरी एउटा कति धेरै सुन्दर सपना बोकेर, कति धेरै सपना, कति आकाङ्क्षाका साथ त्यो घर परिवारमा गएर पनि फेरि त्यो घर परिवारमा एउटा श्रीमान गुमाउँदाको पीडा, त्यो पीडालाई भुलेर पनि म त्यो घरको छोरी बन्छु भनेर एउटा यस्तो निस्वार्थ, अहिलेको जमानामा त्यस्तो छोरी हुन्छ, हामी नै भए नि हुन्थेनौँ नि। श्रीमान गुमाउँदा पनि त्यो घरको छोरा बनेर छोराको आफ्नो त माया दिन्छु भनेर त्यो घरमा बसेकी त्यो अबला छोरीमाथि यस्तो निर्मम क्रूर हत्या गरेर त्यो अपराधी पापीलाई त पाप त लागिहाल्छ नि। त्यही भएर जति ऊ भाग्न खोजेर, जति पैसाको चलखेल, जति पैसै म वर्षाएर, जति त्यो अधिवक्ताज्यूहरूलाई जति पैसामै सुताए पनि तर न्याय त हामीले त पाएका त छौँ नि त, न्याय त मरेको छैन।
ऊ पनि घटनामा
तर पनि हामी आन्दोलन चाहिँ नेपाल आदि राज्यभर आन्दोलन चर्काउँछौँ भनेर हामी एकदम आन्दोलनको तयारी साथ बसेका थियौँ। तर पनि न्यायालयप्रति फेरि धन्यवाद दिन चाहन्छु, किनकि नेपालमा यस्तै न्यायालय भयो भने अवश्य नै हामी आन्दोलनमा आउन पर्ने पनि छैन, हामी सडकमा आउन पर्ने पनि छैन। त्यसैले फेरि पनि कहिले हामी यसरी सडकमा आउन नपरोस्, हाम्रो सुस्मिताको आत्माले शान्ति पाउनै पर्छ, हाम्रो देशमा कडाभन्दा कडा कानुनको सजाय आउनै पर्छ, अझ फाँसीको सजाय आओस् भन्न चाहन्छु। सुस्मिता हत्याकाण्डले फाँसीको सजायले, सुस्मिता हत्याकाण्ड आज देश विदेशमा अन्तर्राष्ट्रिय इस्यु बनेको छ, यही इस्यु अन्तर्गत यो बनोस् कि फाँसीको सजाय आओस् भन्न चाहन्छु।
जस्तो कि तपाईँहरू आजभन्दा केही समय अगाडि सुस्मिताको घरै भनौँ, माइती पछि हुनुभयो उहाँहरू, मृत्यु भएको घरमा पनि जानुभएको थियो, तालचा पनि फोर्नु भएको थियो। त्यहाँ गइसकेपछि सुस्मिताको बेडरुमदेखि लिएर जुन ठाउँमा घटना घट्यो त्यो ठाउँसम्म पनि पुग्नु भएको थियो। केही त्यहाँ क्लुहरू, केही चिजहरू गइसकेपछि तपाईँहरूले यादगार त्यस्ता चिजहरू भेट्नुभयो?
मलाई अघि कस्तो त्यो कुराहरू नि भन्न मन लागिराखेको थियो। अब हुन त प्रक्रिया अगाडि बढिसकेको छ, कुराहरू त पुगिसकेको छ। हाम्रो अधिवक्ताजीहरूलाई पनि भनेको थिएँ मैले पछाडि पनि भने, त्यहाँनिर 5वटा ब्ल्याङ्क चेकमा साइन गरेको छ। सुस्मितालाई कति धेरै टर्चर होला, कति धेरै यातना दियो होला, ब्ल्याङ्क चेक भेटिएको छ। सुस्मिताका सुन हामीले यत्रो छोरी गुमाए कि मान्छेहरू कस्तो कति धेरैको यो सोच हुन त सोच म सबैको सोच एउटै छैन, यो सकारात्मक सोच कसैको पनि छैन। यदि सकारात्मक सोच हुन्थ्यो भने आज हामीले यत्रो छोरी गुमाउनै पर्थेन। तर कतिहरूको बुझाइ चाहिँ अलिकति गलत छ। हामीले सुन खोज्न गएका होइनौँ, हामीले त्यहाँबाट केही प्रमाण पाउँछौँ कि भनेर गएका। यदि हामी अझै पनि चुप लागेर बसेको भए हामी यहाँसम्म यो मुद्दा जित्ने थिएनौँ। यो मुद्दा जित्न पनि यो आमा बुवा ठुलबाबा हामी सबैको ठुलो हात छ। हामी त्यहाँसँग पुग्नुको हामी मान्छेले भन्नुभयो छोरी गुमाइसके सिक्री लिन गर्नु, त्यो एकदम गलत बुझाइ हो। हामी सुन लिन गएका होइनौँ। मेरो ठुलबाबाले प्रष्ट भन्नुभएको थियो हामी सुनको, बरु हामीले भनेका थियौँ के छ कसो छ भन्दाखेरि ठुलबाबाले के भन्नुभएको थियो भने हामीले छोरी गुमायो, हामीले छोरीलाई त्यो दान गरेर दिएको गहना हो, त्यसमा हामीलाई गहनाको चासो होइन, त्यहाँनिर केही भेटाइदिन्छ कि प्रमाण भनेर मात्रै त्यो हामीले तालचा फोड्ने र हाम्रो बहिनीको मेन त नागरिकता थियो, किनकि मम्मीले इन्सुरेन्सहरू गर्नुभएको थियो, नानीको नागरिकताको लागि हामीले खास त्यो पहलको लागि हामी गएका थियौँ। तर कतिको बुझाइ के छ सुन एकदम गलत बुझाइ हो। हामी सुन लिन गएका थिएनौँ, हामी बस त्यहाँ केही प्रमाण भेटिन्छ कि भनेर, किनकि सुस्मिता बहिनी मैले भने नि एउटा साक्षात् देवीलाई मारेका छन् कि, यस्तो देवी कि मैले देखेको पनि छैन, तर मेरो नि सपनामा उनी आउँछिन् कि मलाई यति धेरै पीडा आज म किन मलाई आज कति धेरैले क्वेसन सोध्नु, मलाई हाम्रो अधिवक्ताज्यूले पनि सोध्नुभएको थियो किन किन मलाई भित्रबाट घटना त कति घटना हेर्छु नि, तर मलाई भित्रदेखि एकदम शक्ति आउँछ, यति म रुन्छु कि मम्मीले किन रोको छोरी भन्नुभएको थियो त्यो कोठा हेरेर मलाई त्यति मलाई पीडा हुन्छ कि यो घटनामा, किनकि हामीसँग त दिनौँ घटनामा हामी जुड्ने हो नि। तर बहिनीको केही न केही आज त्यो देवी जस्तोको एउटा हामीलाई शक्ति छ हाम्रो सुस्मिता बहिनीको, हामीलाई मनमा लाग्यो बुवा ठुलाबा हामीले त्यो घर हेर्नै पर्छ, कोठा खोलेर हेर्नै पर्छ, केही न केही त्यहाँ केही न केही त छोरीले छोडी होलिन्। मम्मीले के भन्यो कहीँ न कहीँ मेरो छोरीले केही न केही मेरो बारेमा केही सन्देश केही लेखेर छोडिछिन् कि डायरीमा केही छ भनेर हामी त्यो हेर्न गएका थियौँ। नभन्दै हामीले प्रमाण पायौँ, 5-6वटामा त ब्ल्याङ्क चेकमा साइन गरेको भेटायौँ। सुनका डब्बाहरू कति छिटो, यदि अरुण कार्की चोर होइन भने त्यो सुन कसले चोर्यो? त्यत्रो दिनसम्म 1 गते घटना घट्यो, 2 गते दाह संस्कार गरियो, 3 गतेको दिनमा के अरे 3 गते दाह संस्कार गर्यो, 3 गते 4 गते बिहान प्रकाश थापा र सीता थापालाई के अरे लगियो। अनि त्यसपछि 4 गते लगेपछि 7 गतेको दिनमा मात्र हामीले के 7 र 8 गतेको दिनमा तुलसा थापा र दुर्गा थापालाई त्यो भित्र तुलसा र दुर्गा अरुण कार्की त्यो घरमा थिए। अनि दुर्गा थापा र अरुण अनि तुलसा त आफ्नै अब डिप्रेसन भन्दै सिसा बटुल्न लागेकी थिइन्, खुन पुस्न लागेकी थिइन्। दुर्गा थापा र अरुण कार्कीले नचोरेको भए त्यो सुनको डब्बा सुनहरू खै त पुरा छिचिल बिचिल थियो नि, त्यहाँ देखियो नि त प्रमाणहरू हजुरहरूले नि हेर्नुभयो होला, सबै जानुभएको थियो, के अरे हाम्रा सबै न्युजका दाजुभाइहरू जानुभएको थियो। पुरा एउटा डिब्बा, एउटा सानो सानो डिब्बाहरू पुरा छरबजार उनीहरू नचोरेको भए, उनीहरूलाई पैसामा लालच नभएको भए, पैसाको लोभी लुप्त नभएको भए तिनीहरूले कसरी त्यो पुरै सुनको डिब्बाहरू पुरा छचरिएका थिए, कुनै केही सुनका त केही थिएनन्। हामी सिर्फ प्रमाण लिन गएका थियौँ, हामीले प्रमाण पायौँ सुन चोरी भएको छ, हाम्रो ब्ल्याङ्क चेकमा साइन छ, बहिनीका केही कुराहरू त्यहाँ छैनन्, फोटाहरू छैनन्, बहिनीका फोटा, त्यसलाई के रिस थियो? सुस्मिताले वास्तवमा सुस्मितालाई तिनीहरूले माया गरेको थियो, घरको देवी मेरो भाउजू मानेको थियो, दुर्गाले मानेकी थिए भने हामी पनि कुनै राक्षस होइन नि, हामी पनि मानवता छ, हामी भित्रै मानवता छ, हामीलाई पनि माया लाग्छ होला है। त्यसको पनि त छोरी छ, हामीलाई पनि थाहा छ, त्यो अधिवक्ताज्यूले भन्नु पर्दैन, हामीलाई पनि थाहा छ, हामीले पनि त छोरी गुमाएका छौँ, उसको छोरीको त्यत्रो माया, हाम्रो त्यो त्यत्रो निर्मम हत्या गरेर मारेको छोरीको चाहिँ माया छैन, हामीलाई हामी पनि मानवता भएको मान्छे हो। त्यो घरभित्र जाँदाखेरिको त्यो एउटा स्वर्गीय सुस्मिता बहिनी भनेर यदि काहीँ कतै भाउजूको माया हुन्थ्यो भने फोटो हुन्थ्यो होला, फोटोमा केही एउटा माला चढाइएको हुन्थ्यो होला, केही त हुन्थ्यो होला, यत्रो दिन छ दियो बलेको थिएन होला, काहीँ त्यो फोटोमा माला त हुन्थ्यो, हार्दिक श्रद्धाञ्जली लेखेको त काहीँ फोटो हुन्थ्यो, भएको फोटो पनि च्यातेर फालेको छ भनेपछि अनि यहीँबाट स्पष्ट देखिन्छ नि, यो धेरै कुरा बुझाउनै पर्दैन नि के हामी एकदमै जहाँ पनि साइनै गर्नुपर्छ भन्ने छ र व्यवहारमा पनि हेर्नु पर्यो, सामाजिक न्याय पनि हुन पर्यो नि, व्यवहार त पनि व्यवहारिक त्यतातिर पनि जानु पर्यो त, त्यो पनि त बुझ्नु पर्यो। कुनै फोटो पनि म पनि एउटा फोटो हार्दिक श्रद्धाञ्जली फोटो, किनभने त्यो त एक हप्ताभन्दा 8-9 दिन त आमालाई स्याहारेर बसेकी छ दुर्गा थापा। दुर्गा थापालाई त आमाले स्याहारेर बसेको धेरै पछि समातिएको हो नि, किनकि जब प्रहरीले पहिला अनुसन्धानको क्रममा ल्याउँछु भन्दाखेरि अनुसन्धानमा देखिएर ल्यायो नि त, त्यसलाई समात्यो नि त। मेन यिनीहरू नै रहेछ, के अरे दुर्गा थापा र मेन अरुण कार्की रहेछ मेन भिलेन त, मेन यो के अरे यो षड्यन्त्र रत्नी भनेर केही कुरा त उसका सीताले निकाल्यो, केही कुरा प्रकाश थापाबाट निस्क्यो। निस्केपछि उनलाई समात्दाखेरि त्यो समयसम्म त उति घरमै थिए, आमालाई स्याहारेर बसेकी थिए। आमालाई स्याहार त्यसलाई त्यो आमाको माया स्याहारुन्जेल माया हुँदाखेरि खै त कहाँनिर भाउजूको फोटो टँगाएर त्यसले हार्दिक श्रद्धाञ्जली लेखेको छ, कहाँनिर भाउजूको फोटोमा फुल छ? अनि एउटा फोटोमा चाहिँ त्यही माथि भएको फोटो, यो आमाले त त्यो फोटो घरमा फोटो लिन गएको हो नि, तर त्यहाँ बिहाको फोटोहरू पनि उसका फोटोहरू यता त भित्तामा जिउँदै भएको अरुण कार्कीको फोटो र दुर्गा कार्कीको फोटो छ, तर अलिकति संवेदना भएको भए, माया भएको त्यहाँ पनि मैले त्यो पनि हेरेको थिएँ कि, किनभने हामी त यो क्षेत्रमा यति वर्ष काम गरेको हामी त बुझ्छौँ नि त, हामी त कहाँनिर के छ भने आ गर्दा अलङ्कार बुद्धि मान्छे हो नि त, हामी त्यसै यो क्षेत्रमा लागेको छैन। मैले सबै भित्तामा हेरेको थिएँ, भित्तामा हेर्दा काहीँ न कतै यदि सुस्मिताको फोटो हुन्थ्यो, काहीँ कतै सुस्मिताको फोटोमा माला लगाएको भए अबि बिचरा यिनीहरूलाई पनि पीडा रहेछ भन्ने हुन्थ्यो, काहीँ केही थिएन। त्यो मात्र छोडिदिनुहोस्, अदालतमा आउँदाखेरि यो आमालाई थुक्ने कस्तो हो त्यो दुर्गा थापा, अदालतभित्र आमालाई थुक्क थुक्ने, तर लाग्दैन त्यस्तो पनि भन्ने हो। काहीँ कतै पनि महिलामा हुन पनि गुण छैन, महिलै होइन महिलामाथि नै महिलाको कलङ्क भन्न चाहन्छु। यस्ता महिलाहरूले गर्दा हामी जस्ता महिलालाई पनि दाग लागेको छ। महिला भन्न लाज लाग्छ, महिलामा त दया हुन्छ, करुणा हुन्छ, लज्जास्पद हुन्छ, महिलामा त एकदम मायाको खानी हुन्छ भनेको महिलाहरूले देखाइदिएका छन्। त्यही भएर महिलामा धप्पा लागेको छ यो सीता थापा, दुर्गा थापा कार्की, तुलसाहरूले गर्दा चाहिँ आज हामी सम्पूर्ण यो हाम्रो देशका महिलाहरूमाथि नै एउटा धप्पा लागेको अवस्थामा यो दुर्गा होइन भन्दाखेरि त्यो भन्ने अधिवक्ताज्यूहरूको नि कान खुलेर सुन्नु होला भन्न चाहन्छु। तपाईँहरूले अलिकति बुझ्नु होला, तपाईँहरूले न्युजहरू पनि हेर्नु होला, त्यहाँ उसको घरमा गएर हेर्नु होला। न्यायाधीश के अरे हाम्रो न्यायाधिवक्ता हाम्रो प्रकाश मरासिनी सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि बहस गरेर कति राम्रो बहस गर्नुभएको थियो। उहाँ बहस गर्दा गर्दा मलाई पनि कता कता कस्तो खुसीको अनुभूति गरेको थिएँ। र तपाईँ जति पनि दुर्गा थापा मेरो पक्षको भन्नुभयो, दुर्गा थापा पक्षको अधिवक्ताज्यूहरूले एकचोटि राम्रोसँग सबै कुरा बुझ्नु होला। तपाईँहरू पढेर अधिवक्ता हुनुभयो होला, हामी पनि धेरै यो घटनामा पढेर अधिवक्ता जस्तै भएका छौँ। त्यही भएर तपाईँहरूले घटनाका कुलोहरू बुझेर मात्र यो कुरा उठान गर्नु र मेरो पक्ष भन्नु होला भन्न चाहन्छु।
पक्कै पनि अब छिट्टै सुस्मिता थापा केसीले चाहिँ न्याय पाएको भन्ने समाचार, शुभ सन्देश हामीले सुन्न पाऊँ। यो परिवारको बगेका आँखाहरू चाहिँ ओभाउन् अनि हामी त्यही कामना गर्न चाहन्छौँ र यो समय र साथको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। नमस्कार।